नमस्कार, म शिव समीप। आज म उपस्थित भएको छु एउटा अत्यन्तै महत्त्वपूर्ण ज्योतिषीय योगको बारेमा छलफल गर्नको लागि। आजको विषय छ कुण्डलीमा हुने लभ म्यारेजको योग। जति पनि विवाहको उमेरका युवा युवतीहरू हुनुहुन्छ उहाँहरूको एकदमै चासो रहनेछ कि मेरो विवाह लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ भनेर। त्यसैगरी जति पनि युवा युवतीहरू प्रेम प्रसङ्गमा हुनुहुन्छ उहाँहरूलाई पनि चासो रहन्छ कि आफ्नो प्रेम प्रसङ्ग, प्रेम सम्बन्ध विवाहमा परिणत हुन्छ कि हुँदैन भनेर। हो, यसै परिवेशमा, यसै परिस्थितिमा मैले आज यो विषय उठान गरेको छु। हेरौँ कस्तो ज्योतिषीय योग भयो भने प्रेम विवाह हुन्छ र कस्तो ज्योतिषीय योग भयो भने माघी विवाह हुन्छ भन्ने विषयमा छलफल गरौँ। सर्वप्रथम त हामीले प्रेम विवाह भन्ने बित्तिकैमा माया, एट्र्याक्सन रहन्छ। तसर्थ सबैभन्दा पहिला हामीले मायाको लागि चन्द्रमा हेर्नुपर्ने हुन्छ, चन्द्रमाको बलाबल हेर्नुपर्ने हुन्छ। कुण्डलीमा चन्द्रमाको बल कस्तो छ, चन्द्रमाले कुन घरसँग सम्बन्ध बनाएको छ, त्यो पनि हामीले एकदमै महत्त्वपूर्ण ढङ्गले अध्ययन गर्नुपर्ने हुन्छ। किन चन्द्रमा भनेको मनको कारक हो र प्रेम प्रसङ्गमा मनको एकदमै ठुलो भूमिका रहन्छ। त्यसैगरी प्रेम प्रसङ्ग चाहे हामी मानौँ या नमानौँ, त्यहाँ एउटा भोग विलास र शारीरिक तृप्तिको पनि प्रसङ्ग आउँछ। तसर्थ शारीरिक तृप्ति अथवा भोग विलास भन्ने बित्तिकैमा हाम्रो शुक्रसँग सम्बन्धित विषयवस्तु भएकोले हामीले कुण्डलीमा शुक्र ग्रहको अवस्था पनि हामीले हेर्नुपर्ने हुन्छ। शुक्र ग्रह शारीरिक एट्र्याक्सन, भोग विलासिताको कारक ग्रह हो। त्यसैगरी कुण्डलीमा पञ्चम घर पनि हामीले विशेष हेर्नुपर्ने हुन्छ, किनभने कुण्डलीको पञ्चम घरबाट हामीले प्रेम प्रसङ्गको बारेमा अध्ययन गर्दछौँ। त्यसैगरी कुण्डलीको सप्तम घरबाट हामीले वैवाहिक जीवनको बारेमा अध्ययन गर्ने हुनाले कुण्डलीको सप्तम घरको मालिक, सप्तम घरमा बसेको ग्रह र सप्तम घरमा दृष्टि परेका ग्रहहरूको पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो योग चन्द्रमाको बलाबल। चन्द्रमा हाम्रो जन्मकुण्डलीमा यदि पञ्चम घरको मालिक, पञ्चम घर, सप्तम घर, सप्तम घरको मालिकसँग सम्बन्ध बनाउँछ भने प्रबल सम्भावना रहन्छ कि हाम्रो प्रेम विवाह हुने। किनकि जब पञ्चम घर प्रेम प्रसङ्गको घर, सप्तम घर विवाहको घर, प्रेम प्रसङ्ग र विवाहको घरसँग जब मनले सम्बन्ध बनाउँछ तब हाम्रो प्रेम विवाहको चान्सेस बढी हुन्छ। अब पञ्चम घर कुन हो, सप्तम घर कुन हो, पञ्चम घरको मालिक कुन हो, सप्तम घरको मालिक कुन हो भन्ने विषयको लागि मैले एउटा सानो चार्ट बनाएर राखेको छु। दर्शक महानुभावहरू, त्यो चार्टबाट तपाईँहरू सजिलै बुझ्न सक्नुहुनेछ पञ्चम घर कुन हो भन्ने कुरा, सप्तम घर कुन हो भन्ने कुरा। र कुण्डलीमा नम्बर लेखिएको हुन्छ, त्यो घरमा पञ्चम घर र सप्तम घरमा कुन नम्बर लेखिएको छ त्यो नम्बरले राशि जनाउँछ र त्यो राशिको स्वामी कुन हो, मालिक कुन हो। चन्द्रमा यदि त्यो राशिको मालिकसँग, पञ्चम घरको राशिको मालिकसँग अथवा सप्तम घरको राशिको मालिकसँग गएर बसेको छ भने हाम्रो प्रेम प्रसङ्ग रहने सम्भावना अत्याधिक रहन्छ। जब प्रेम प्रसङ्ग रहन्छ तब प्रेम विवाह हुने सम्भावना पनि त्यति नै रहन्छ। यो त थियो पहिलो योग। अब जाउँ दोस्रो योगमा। दोस्रो योग भनेको शुक्र ग्रहसँग सम्बन्धित छ। शुक्र ग्रह अघि मैले भनिहालेँ भोग विलासिताको कारक ग्रह। जब शुक्र ग्रह पञ्चम घरको मालिकसँग, सप्तम घरको मालिकसँग सम्बन्ध बनाउँछ तब प्रेम प्रसङ्ग रहन्छ र त्यो प्रेम प्रसङ्ग विवाहमा परिणत हुने सम्भावना पनि त्यति नै धेरै रहन्छ। त्यसैगरी शुक्रको केसमा भने एउटा अर्को पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले, जब शुक्र ग्रह मङ्गलसँग बसेको हुन्छ त्यो प्रेम प्रसङ्गको चाहनालाई चाहिँ अत्याधिक बल दिन्छ। मङ्गलसँग मात्रै होइन, राहु केतुसँग छ भने पनि त्यही नै हो। हामीले बुझ्नुपर्ने कुरा, जब शुक्र ग्रह मङ्गल, राहु, केतु इभन शनिसँग पनि बसेको छ भने त्यसले हामीभित्रको मनभित्रको प्रेम चाहनालाई चाहिँ अत्याधिक बल दिन्छ। र जब हाम्रो मनस्थितिमा, हाम्रो मनभित्र नै प्रेम प्रसङ्गको चाहना उर्लेर आउँछ तब प्रेम सम्बन्ध त बसि नै हाल्ने भयो। जब प्रेम सम्बन्धमा हामी रहन्छौँ तब प्रेम विवाहको सम्भावना पनि त्यति नै धेरै रहन्छ। तर यो दुवै केसमा हामीले ख्याल गर्नुपर्ने कुरा, यदि कुनै अरू पापी ग्रहहरूको संयोग जस्तो शनिको दृष्टि, राहुको दृष्टि, केतुको दृष्टि छ भने त्यो प्रेम प्रसङ्ग विवाहमा परिणत नहुने सम्भावना पनि त्यति नै रहन्छ। हुन त यो कस्तो प्रेम सम्बन्ध विवाहमा परिणत हुन्छ, कस्तो प्रेम सम्बन्ध विवाहमा परिणत हुँदैन भन्ने विषयमा म फेरि पछि अर्को एउटा भिडियो जहाँनिर हामीलाई छलकपटको कुराहरू पनि आउँछन्, त्यो कुराहरू म छुट्टै भिडियो बनाएर तपाईहरुलाई फेरि विश्लेषण गर्नेछु। आजको विषयमा मैले खालि प्रेम विवाहको बारेमा मात्रै फोकस गर्ने हुनाले त्यहाँ धोका हुन्छ धोका हुँदैन भन्ने जस्ता विषयहरू मैले उठान गरेको छैन। मेरो यो लिमिटेसनलाई हजुरहरूले अवश्य बुझ्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। दुईटा योग भने मैले, एउटा चन्द्रमाको कारणबाट हुने प्रेम विवाहको योग र अर्को शुक्रको कारणबाट हुने प्रेम विवाहको योग। र त्यसै गरी अर्को छ पञ्चम घरको मालिक। अघि मैले भनिसकेँ पञ्चम घरको मालिक को हो भनेर, फेरि म एकचोटि बताउँछु। पञ्चम घर त्यहाँ मैले लेखिदिएकै छु, यो घर पञ्चम घर र यो घर सप्तम घर भनेर। त्यो घरमा कुन अङ्क छ हरेकको कुण्डलीमा फरक फरक हुनसक्छ, सबैकोमा एउटै अङ्क हुन्छ भन्ने छैन। त्यो पञ्चम घरमा भएको अङ्क त्यो राशि हो, त्यो राशिको मालिक कुन हो मैले त्यहाँ साइडमा लेखिदिएको छु, दर्शक महानुभावहरूले त्यहाँबाट बुझ्नुहुनेछ। हो, पञ्चम घरको मालिक गएर यदि सप्तम घरमा बसेको छ भने अथवा सप्तम घरको मालिक उठेर आएर पञ्चम घरमा आएर बसेको छ भने यो एकदम प्रबल प्रेम विवाहको योग हो। फेरि पनि म एकचोटि बताउँछु, पञ्चम घरको मालिक गएर सप्तम घरमा बसेको छ अथवा सप्तम घरको मालिक उठेर आएर पञ्चम घरमा बसेको छ। जरुरी छैन राशि परिवर्तन नै होस्, पञ्चमको मालिक सप्तममा, सप्तमको मालिक पञ्चममा, त्यो दुवै भन्न खोजेको होइन। पञ्चमको मालिक उठेर सप्तममा बसेको छ भने प्रेम विवाह हुने चान्सेस एकदमै धेरै हुन्छ। त्यसै गरी सप्तमको मालिक उठेर आएर पञ्चममा बसेको छ भने पनि प्रेम विवाह हुने चान्सेस एकदमै धेरै हुन्छ। त्यसै गरी पञ्चम घरको मालिक गएर सप्तम घरमा गएर बस्यो र सप्तम घरको मालिक उठेर आएर पञ्चम घरमा बस्यो भने पनि यो त झनै प्रबल सम्भावना भनिदिनुहोस् कि यो 100% प्रेम विवाह हो भनेर। त्यसै गरी अझै अर्को एउटा योग छ, पञ्चम घरको मालिक र सप्तम घरको मालिक दुवै गएर कुनै एक ठाउँमा जहाँ बसेको भए पनि कुनै एक ठाउँमा सँगै युति बनाएर बसेको छ भने यो पनि एउटा प्रबल प्रेम विवाहको योग हो। फेरि एकचोटि भने, पञ्चम घरको मालिक र सप्तम घरको मालिक, सपोज पञ्चम घरमा 1 नम्बर छ, त्यो 1 नम्बरको मालिक मङ्गल भयो, तपाईँ त्यो चार्टमा पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी यदि पञ्चम घरमा 1 नम्बर छ भने अवश्य पनि सप्तम घरमा 3 नम्बर हुन्छ। 3 नम्बरको मालिक चार्टमा हेर्न सक्छौँ हामी बुध ग्रह हो। अब मङ्गल ग्रह र बुध ग्रह एकै ठाउँमा एउटै घरमा कुण्डलीको 12वटा कोठामध्ये जुन कुनै कोठामा भए पनि एउटै कोठामा छन् मङ्गल र बुध भने यो प्रेम विवाहको एउटा 100% जस्तै अत्यन्तै बलवान प्रेम विवाहको योग हो। त्यसै गरी पञ्चम घरको मालिक बसेको ठाउँबाट सप्तम घरको मालिक अथवा सप्तम घरको मालिक बसेको ठाउँबाट पञ्चम घरको मालिक आम्ने सामने छन्, एक आपसमा आम्ने सामने भनेको सातौं स्थानमा एउटाले अर्को ग्रहलाई दृष्टि दिएको छ। अब हामीले एन्टी क्लकवाइज गनौँ, पञ्चम घरको मालिक अथवा सप्तम घरको मालिक बसेको ठाउँबाट एन्टी क्लकवाइज गन्दै जाउँ, त्यो घरसहित गन्दै जाँदाखेरिमा 7 नम्बरमा अर्को ग्रह बसेको छ। पञ्चम घरको मालिक बसेको ठाउँबाट सातौं नम्बरमा सप्तम घरको मालिक बसेको छ अथवा सप्तम घरको मालिक बसेको एन्टी क्लकवाइज गन्दै जाँदाखेरिमा है सातौं घरमा पञ्चम घरको मालिक बसेको छ भने त्यहाँ हामी एक आपसमा दृष्टि सम्बन्ध पनि भयो भन्छौँ। जब यसरी पञ्चम घरको मालिक र सप्तम घरको मालिकको एक आपसमा दृष्टि सम्बन्ध रहन्छ तब पनि हामी प्रेम विवाहको बलियो योग भनेर मान्दछौँ। दर्शक महानुभावहरू, आज मैले यिनै ज्योतिषीय योगका महत्त्वपूर्ण योगहरू, प्रेम विवाह सम्बन्धी योगहरूको विषयवस्तु उठान गर्नु थियो। यिनै विषयहरूमा मैले आजको यो भिडियो केन्द्रित गरेँ र अब यसपछिको अर्को भिडियोमा मैले प्रेम विवाहमा अथवा प्रेम प्रसङ्गमा छल कपटका विषयहरूको अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म यहाँहरूसँगबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।